मानव कंकाल भेटिएको भोलिपल्टबाटै बस निकाल्ने काम रोकिएको छ। गत वर्ष सिमलतालमा लेदो सहितको पहिरोले बगाएको बस उत्खनन कार्य तत्कालको लागि स्थगित भएको छ। बालुवामा पुरिएको बसको 40% भाग निकालेपछि आजबाट काम रोकिएको हो। 1.5 वर्ष अघि चितवनको भरतपुर 29 सिमलतालमा आएको लेदो सहितको पहिरोले बगाएको बस करिब 300 मिटर पर तनहुँको आबुखैरेनी गाउँपालिका 5 दन्द्राङबेसी स्थित त्रिशुली नदी किनारमा भेटिएको थियो। बस भेटिएर उत्खनन सुरु भएको 16औं दिनमा हिजो मानव कंकाल पनि भेटिएको थियो। त्यसको भोलिपल्ट अर्थात् आजैबाट बस उत्खननको कार्य रोकिएको हो। खनेर निकाल्न सम्भव बसको भाग निकालेर आजबाट काम रोकेको जिल्ला प्रशासन कार्यालय तनहुँका प्रमुख जिल्ला अधिकारी शिवलाल तिवारीले जानकारी दिएका छन्। निकाल्न सक्ने जति भाग निकालिएको र अब थप सम्भव नभएको उनको भनाइ छ। बसको ड्राइभर बस्नेतर्फ अगाडिको भाग हिजो निकालिएको थियो। उक्त भाग निकालेर बिमालाई जिम्मा समेत लगाइएको छ। घटनास्थलमा रहेका इलाका प्रहरी कार्यालय आबु खैरेनीका प्रहरी निरीक्षक प्रदीप सुवेदीले चेनपुली र ग्यास कटरले सम्भव भएसम्मको काम गरिएको बताएका छन्। बसको थप भाग त्रिशुली नदीतर्फ 5-7 मिटर भित्र गडिएकोले काटेर निकाल्न सम्भव नभएको हुँदा जिल्ला सुरक्षा समितिको निर्णय अनुसार नै काम रोकिएको उनले जानकारी दिएका छन्। बस भौगोलिक रूपमा निकै कठिन स्थानमा भेटिएकोले पनि काम गर्न निकै समस्या भएको उनको भनाइ छ। उत्खनन सुरु भएको 16औं दिनमा हिजो मानव कंकाल भेटिएको थियो। कम्मरभन्दा माथिको भाग भेटेर हिजो नै थप प्रक्रियाका लागि भरतपुर अस्पतालमा राखिएको छ। गत पुस 27 गते स्थानीय माझी रोशन भुजेलले माछा मार्ने क्रममा उक्त बस भेटाएर प्रहरीलाई खबर गरेका थिए। सोही दिनदेखि बस निकाल्ने काम सुरु भएको हो। तनहुँको मिलन चेनपुली कम्पनीले चेनपुलीको सहायतामा उत्खनन काम सुरु गरेको थियो। हिजो ग्यास कटरले बसको 40% भाग काटेर निकालिएको हो। गत वर्ष 2081 असार 18 गते चितवनको भरतपुर महानगरपालिका 29 सिमलतालमा आएको लेदो सहितको पहिरोले बगाउँदा गणपति डिलक्स र एन्जल डिलक्सको बस त्रिशुली नदीमा खसेको थियो। त्यसमध्ये काठमाडौँबाट रौतहटतर्फ जाँदै गरेको गणपति डिलक्सको बस भेटिएको हो। तत्कालीन समयमा बस त्रिशुलीमा खस्दा ठूलो संख्यामा यात्रु बेपत्ता भएका थिए।